दर्शकबिन, यति बेला हामी राप्ती सोनारी गाउँपालिका वडा नम्बर 7 खल्ला झगडिया स्थित यो बाँधको अवस्था देखाइरहेका छौँ। यति बेला हामी बाँकेको राप्ती सोनारी गाउँपालिका वडा नम्बर 7 तटीय क्षेत्रमा रहेका छौँ। राप्ती नदीमा भत्किएको तटबन्धन निर्माण नहुँदा यहाँका स्थानीय कटान र डुबानको जोखिममा रहेका छन्। राप्ती सोनारी गाउँपालिका वडा नम्बर 7 खल्ला झगडियामा तटबन्धन निर्माण नभएपछि यहाँका स्थानीय कटान र डुबानको जोखिममा रहेका छन्। तटबन्धन निर्माण नभएपछि स्थानीयहरू डुबानको त्रसमा बस्न बाध्य छन्। दर्शकबिन, बर्सातको पानीले किसानलाई राहत हुन्छ, तर वर्षाले झगडियाका बासिन्दाहरूको भोक र निन्द्रा उडाउँछ। यस क्षेत्रका बासिन्दा भन्छन्, बर्खाको बेला राप्ती नदीमा आउने बाढीका कारण हरेक वर्ष शास्ति भोग्नुपर्छ। दर्शकबिन, तटीय क्षेत्रका स्थानीय भन्छन्, बर्खाका बेला रातभर जागराम बस्नुपर्छ। सरकारले हाम्रो पीडा कहिले सुन्छ? दर्शकबिन, बर्सातको समयमा यहाँ तटीय क्षेत्रमा बासोबास गर्ने स्थानीयहरू त्रसित हुँदै आएका छन्। यहाँका स्थानीय हुनुहुन्छ दुर्गा प्रसाद पाण्डे।
अब यसमा यो हो समस्या बर्खामा आउँछ। बर्खा जब पानी पर्छ, पानी पर्ने ठाउँ बेलामा मुसलाधार पानी पर्छ। अब 71 सालमा ठुलो खालको बाढी आयो। बाढी आएपछि पुरै नरैनापुर, राप्ती सोनारी, डुँडवा गाउँपालिका तिनटै गाउँपालिका सखाप पर्यो, डुबान भयो, बहुत से मानवीय घटना पनि घट्यो त्यो बेला। त्यसपछि के भयो, गुहार गर्दै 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 रामवरण राष्ट्रपतिजी, हाम्रो पुरानो भूपू राष्ट्रपतिज्यू, तिनीलाई जनताको आवाज पीडा बुझेर त्यो यो ठाउँमा आउनुभयो। आएर तिनी आएपछि केही प्रगति भयो। के बाँध थिएन, साल साल डुबान हुने, जनता प्रभावित हुने, त्यो आएर के गर्नुभयो, यो बाँध बन्यो। बाँध बनेपछि केही राहत मिलेको थियो। अब फेरि राप्ती नदी विभिन्न ठाउँमा अनि क्षति पुर्याएछन्। अब क्षति पुर्याएको यता हेर्नुहुन्छ बागरको खेती छ, पुरा बालुवा बालुवा रेगिस्तान छ, यता केही गल्ला पानी भइरहेछन्। अब यो बगेपछि फेरि रेगिस्तान यता बन्ने हो छ। अनि हाम्रो नरैनापुर र राप्ती सोनारी दुईटा गाउँपालिका वाडा त जान्छन्, नरैनापुर गाउँपालिकाको केही विभाग, केही राप्ती सोनारीको भाग जान्छन्, डुब्छन्, पुरै मानवीय घटना घट्ने स्थिति छ। अब हामी लाखौँ लाख जनता, कति नेता, कति कर्मचारी, कति मिडिया साथी, हामी हल्ला गर्दै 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 सिडिओ साहेब हाम्रो 5 पटक आउनुभयो यही बाँधमा आएर। अहिले भर्खरको सिडिओ साहेब 5 पटक आउनुभयो। तर अब के गर्ने, जनता पनि हल्ला मचाइदिने, मिडिया साथीले फोटो सोटो खिचेर त्यो आवाज सुनाइदिने, सिडिओ साहेबले पहल माथिसम्म गर्नुभयो। तर अब यो सरकार किन सुन्दैन, अब म त्यसको बारेमा मलाई त्यति नलेज छैन। अब प्रतिपक्षले कुर्सी पाउनको लागि, सत्ताको लडाइँको लागि बोल्छन्, तर यो लाखौँ लाख जनता बगिरहेछन्, हर जग्गा जमिन कटिरहेछन्, त्यसमा पनि प्रतिपक्षीको पनि भूमिका हो। सरकारलाई दबाव दिनुपर्छ, संसदमा आवाज उठाइदिनुपर्छ। म प्रतिपक्षीलाई हात जोडेर आग्रह गरिरहेछु, तपाईँ सबै कुरा उठाउनुहुन्छ, प्रतिपक्षीको नाताले यो बाढी पीडितको बारेमा आवाज उठाइदिनुपर्छ। त्यो किन यो जनता बचेपछि, चाहे प्रतिपक्षी होस् चाहे सत्तापक्षी होस्, यो जनता बचेपछि तब तपाईँ नेता बन्नुहुन्छ। यो जनता मरेपछि तपाईँ नेता बन्ने कसरी बन्नुहुन्छ तब तपाईँलाई थाहा होला। तर यो प्रतिपक्षीको नाताले म प्रतिपक्षीलाई गुहार गरिरहेछु कि तपाईँ एउटा संसदमा यो मेरो पीडाको आवाज उठाइदिनुपर्छ। मेरो माग दुईटा हो, एउटा राप्ती नदीमा एउटा पुल बनाइदिनुपर्छ। यो पुल बनेपछि हाम्रो नरैनापुर र राप्ती सोनारी र डोडा गाउँपालिकाको तिनटा गाउँपालिकाको स्वर्ग हुन्छ, लाखौँ लाख जनता खुसी हुन्छन्। जो पार्टीको नेता प्रतिपक्षी होस् या पार्टीको कुरामा गर्दैन, तर यो बनाएपछि भोट कसको बन्छ? नेतैको बन्छ, नेताजीको बन्छ। त्यो प्रतिपक्षीले एउटा आवाज यो उठाइदिनुपर्छ, संसदमा मेरो आवाज उठाइदिनु पर्यो। एउटा राप्ती नदीमा पुल बनाइदिनुपर्छ, अर्को यो बाँध विभिन्न ठाउँमा भत्केछन् त्यो बनाइदिनुपर्छ। यो मेरो माग प्रतिपक्षीको हो। अब सरकार जो अहिलेको सरकार वर्तमान छ, त्यो राष्ट्रपतिजीलाई म गुहार गरिरहेछु। त्यो पुरानोको इतिहास हेर्नुहोस्, रामवरण यादवजी आएर यदि लाखौँ लाख जनताको कल्याण गरेछन्, भगवान तिनको परिवारलाई रक्षा गरोस्। अब यो अहिलेको भर्खरै राष्ट्रपति जो हाम्रो छन् तिनी पनि यो समस्यालाई कसरी समाधान हुन्छ, मेरो आग्रह त यही हो, हात जोडेर म राष्ट्रपतिज्यूलाई गुहार गरिरहेछु कि यो घटनामा आएर, यो घटनास्थलमा आएर बुझेर कसरी यो समस्या समाधान हुन्छ त्यो आएर गरिदिनुपर्छ। अब हाम्रो प्रधानमन्त्रीजीलाई यो गुहार गरिरहेछु कि यही स्थानमा आएर आफ्नै हातबाट यो पुलको उद्घाटन गरिदिनु पर्यो प्रधानमन्त्रीज्यू, क्योंकि यिनी बाँके जिल्लाको सबसे पिछडा क्षेत्र यो हमारो बगौडा क्षेत्र हो हजुर। त्यसमा आएर यो जनताको कसरी समस्या समाधान हुन्छ, एउटा राप्ती नदीमा पुल बनाइदिनुपर्छ प्रधानमन्त्रीज्यू। यो पुल बनाएपछि त हजुरैको नाम हुन्छ, हजुरैको पार्टीको जनताले भोट दिन्छन्। यो प्रधानमन्त्रीजी तपाईँ आएर त यो जनताको आँसु पोछिदिनुपर्छ। यो बाँधको समस्या कसरी समाधान हुन्छ, यो सरकारलाई म अब के भनिरहेछु, असाढको महिनामा बजेट आउँछन्, असाढको महिनामा बोरी बाहेक अरू लगाउनै नसक्ने। अहिले त पानी घटेछन्, पानी पनि घटेछन्, बेलैमा काम गरेपछि केही हुन्छ। अब प्रधानमन्त्रीज्यू कहाँ भनौँ, हामी के गरौँ, यो सरकार पक्षलाई म भन्छु, त्यसमा अहिले त एमाले र काङ्ग्रेसको सरकार छ, दुइटै पार्टीको सरकार छ, दुइटै पार्टी काङ्ग्रेस एमाले लागेर कसरी समाधान गर्ने हो, यो समस्याको समाधान गरिदिनुपर्छ। प्रतिपक्षी सरकार पक्ष सबैलाई म गुहार गरिरहेछु यो कसरी समस्या समाधान हुन्छ, किन प्रत्येक गाउँमा काङ्ग्रेसको पनि छ मान्छे, एमालेको पनि छ, माओवादीको पनि छ, राप्रपाको छ, विभिन्न पार्टीको मान्छे हुन्छ प्रत्येक गाउँमा। त्यो काम गरेपछि सबैले बुझ्छन् कि हाम्रो पार्टीले काम गरेछन्, हामीले त आफ्नो आफ्नो पार्टीको प्रचार सबैले लाग्छन्, यो काम भइगयो। मैले त भनिसकेँ कि यसमा हामी कहाँसम्म जाने, हामी त एउटा गाउँवालीमा गाउँको मान्छे, हामी एउटा जिल्लासम्म पुग्न सक्थ्यौँ। त्यो बेला सिडिओ साहेब थिए, जब राष्ट्रपति आउनुभएको थियो, सिडिओ साहेबलाई जीवनलाल भूषाल एलडिओ साहेब भर्खर अनि रिटायर भएर कुनै अर्को ठाउँमा जानुभएछन्, तिनीलाई आज सम्झना गरिरहेछु, भगवान्ले तिनीलाई रक्षा गरिदिनु पर्यो, पशुपतिनाथले रक्षा गरोस्। एउटा जीवनलाल भूषाल, एउटा विनोद चापागाई, यी जनता तटबन्धको इन्जिनियर साहब, तिनीको पहलमा यति बाँध बनेछन्। अब यो थाई तटबन्ध थियो, त्यो डुप्लिकेट होइन, तर दुईटा समस्या हुन्छ हजुर। नेपाल सरकारले ठेक्का त दिन्छन्, तर ढुङ्गाको व्यवस्था गर्नुपर्छ। इन्डियामा विभिन्न ठाउँमा हेर्नुभयो होला सर, तटबन्ध बनेछन्, ठुलो खालको ढुङ्गा आएछन्। अब के भन्छन्, चुरे भावरबाट ढुङ्गा नलाउने रे, त ढुङ्गा कहाँबाट लाउने? अब यसमा के भयो, ढुङ्गा जस्तो यो ठुलो खालको हेर्नुहुन्छ, यता सानो सानो ढुङ्गा छ। अब यसमा सरकारले पैसा दिन्छन्, नजरानी पनि गर्नु पर्यो, ढुङ्गाको ठेक्का दिँदै दिँदै ढुङ्गाको पनि व्यवस्था गर्नु पर्यो, सरकारको दायित्व कहाँ कहाँबाट आउँछन् त्यो व्यवस्था मिलाउनुपर्छ। अब त्यही हो, अब बलियो थियो र तर आज ऊ भइगयो, फुटिगयो सर, के भन्ने। अब यसमा मेरो विचारमा पैसा दिने बेलामा त्यही बेला गर्नु पर्थ्यो, सरकारले जो ठेक्का दिनुभएको थियो, सरकारले पैसा ठेक्का दिनुभयो, त्यो ढुङ्गाको व्यवस्था भएन। जसो ठुलो खालको ढुङ्गा हाल्नुपर्छ, अलिअलि सानो ढुङ्गा हाल्यो, त्यसमा लापरवाही भयो। सरकारले पैसा दिने कसले जसको खोज गर्ने, सरकारले गर्ने हो। त्यो बेला सरकारले नगरे होला, कसरी भयो के भयो त्यसमा मतलब भयो, तर बलियो थियो, त्यो बलियो थियो, बलियो भने नबलेको कहाँसम्म लेन्चिङ गयो त। राप्ती नदीको समस्या त गाह्रै छ हजुर। अब यसमा कसरी गर्ने हो, अब वैज्ञानिक लोग थाहा पत्ता लगाउन सक्छन्, हामी त त्यति। अब 71 सालमा 65 घर दूरी थियो सर, बाढी जब आएको थियो 71 सालमा 65 घर दूरी हामी खल्ला झगडियामा बसोबास गरिरहेको थियौँ। त्यो बेला यस्तो स्थिति थियो कि जुन दिन 71 सालमा बाढी आएको थियो, म काठमाडौँ गएको थिएँ प्रधान, अनि त्यहाँ ज्ञापन पत्र दिनको लागि हाम्रै बालबच्चा डुङ्गामा बसाएर माथिसम्म पुगायो, जान बल्ल तिनको जान बचेको थियो। त्यो बेला राष्ट्रपतिजी आएर हाम्रो बालबच्चाको जान बचाइदिनु भयो। म त अहिले पनि तिनको गुणगान गरिरहेछु कि हाम्रो राष्ट्रपतिजी रामवरण यादवजी आउनुभयो, तिनीलाई हामी अब के दिएर, एक फुल पनि दिएर हामी तिनीलाई सम्मान गर्न पाएन, तर राष्ट्रपतिजीको नाताले हाम्रै बालबच्चा यति हाम्रै घरको 8-9 जना परिवार थिए, हामी बचे थियौँ त्यो बेला। अहिलेको राष्ट्रपतिजी हाम्रो जस्तो दुर्दशा फेरि अर्कोको नहोस्, अहिलेको राष्ट्रपतिजी आएर यो जनताको आँसु पोछिदिनु पर्यो। मेरो माग यही हो हजुर।